यो चाहिँ विशेष गरी दाजुभाइको लागि ल, यो भिडियो चाहिँ स्किप नगरिकन सुन्नुहोस्, कस्तो लाग्छ होइन। सबैलाई होला नहोला, सबैको जिन्दगीमा पर्ला नपर्ला, त्यो आफ्नो आफ्नो ठाउँमा छ। कसैले की पोइन्ट गरेर बनाएको पनि होइन, होइन। तर यो चाहिँ सुन्नै पर्ने, स्किप नगरिकन सुन्नुहोस् ल। जति पनि दाजुभाइ छोराहरू छ नि अहिलेको, मलाई चाहिँ यस्तो राम्रो बुढी पाएको छ होइन, मलाई यति माया गर्छ, यस्तो ब्युटी छ, यस्तो राम्रो छ मेरो बुढी भनेर मक्ख कोही नपर्नुहोस् ल। किनकि त्यो बुढी भनेको हिजो अस्ति जोडेको हो कि तपाईँको जिन्दगीसँग है। तपाईँको जिन्दगीमा त्यो बुढीभन्दा पहिला पनि जोडिएको सम्बन्ध नाताहरू धेरै छ के। बुझ्नेलाई, नबुझ्नेलाई त त्यो बुढी बाहेक त कोही देखेको छैन। अहिले त माया आन्दो हुन्छ होइन, अहिले त त्यो बुढी बाहेक अरू देखेको नि छैन। जन्म दिने बाउआमा को हो त्यो पनि चिनेको पनि छैन। उनीहरूलाई जति नै गाह्रो होस्, जेसुकै होस्, त्यो बुढी भएपछि मलाई केही चाहिँदैन, मेरो संसार नै मेरो बुढी हो भन्नेहरू हुन्छ नि कोही कोही छोरा मान्छेहरू के बुढी पाएपछि। तर तिम्रो जिन्दगीमा त्यो बुढीभन्दा पहिला पनि अलरेडी धेरै नाता सम्बन्धहरू जोडिएको हुन्छ के, बाउआमा, दिदीबहिनी होइन, आफन्त, इष्टमित्र पनि। जिन्दगीमा सधैँ चुप्पा खाएर मात्रै, अँगालो मात्रै माडेर, बुढाबुढीले मात्रै जिन्दगी चल्दैन। दिन काट्न त यति गाह्रो छ भनेपछि जिन्दगी बिताउने हो। सबै चिजको आवश्यकता पर्छ जिन्दगीमा, गरिबदेखि होस्, धनी होस्, आफन्त होस्, इष्टमित्र होस्, सबै चिजको आवश्यकता पर्छ कि। तरकारी पकाउनलाई नुन मात्रै हालेर हुँदैन नि त साथी, त्यसमा कति चिज हाल्नुपर्ने हुन्छ। जिन्दगी पनि त्यस्तै हो। आज चाहिँ मलाई मेरो बुढीले माया गर्छ, सबभन्दा राम्रो बुढी मेरो छ भनेर मक्ख परेर आफन्तलाई इग्नोर गर्ने, बाउआमाको चित्त दुखाउने, दिदीबहिनीलाई वास्तै नगर्ने, केही कुरा भन्यो भने पनि बुढीलाई सुनाउने, बुढीले सुनाएको कुराहरू पनि सत्य हो कि होइन नबुझिकन आमा बाउलाई रिस पोख्ने, आमा बाउबाट टाढा टाढा हुने होइन। जति पनि छ नि दाजुभाइहरू, सुन्नुहोस् है, जिन्दगी नै जतिखेर जे पनि हुन सक्छ ल।